म आज कामबाट फर्किसकेँ अनि यो चाहिँ पुरानो मोबाइलबाट खिचिरहेको छु। अनि यति बेला म ह्यान्ड क्यास क्याम गर्दैछु। ह्यान्ड क्यास क्याम क्या। जनवरी 7, 8:21 म हिँडेँ बिहानै स्कुल हिँड्दै हिँड्दै। के छ, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? सबैको राम्रो होस्। अनि मलाई युट्युबमा सब्सक्राइब गर्नुहोला। अब म यहाँबाट हिँड्दैछु। 21 भनेपछि 24 मिनटमा म पुग्छु होला त स्कुल। आज हिँड्दै हिँड्दै हिँडेको। वरिपरिको माहौल यस्तो छ। अब अलिकति अगाडि निस्केपछि घाम लाग्छ होला। हिजो रातभरि पानी पर्यो। पानी परेको हुनाले आज चाहिँ घाम लाग्ने खालको वेदर फोरकास्ट छ। ल, डियो स्कुटर, जापानमा डियो स्कुटर। ल, मलाई नि एउटा स्कुटर किन्नु मन छ। यहाँ 50 सिसीको स्कुटर लियो भने सस्तो नि पर्छ, अनि तर त्यहाँ दुईजना चढ्न चाहिँ मिल्दैन अरे, तर एकदमै कन्भिनियन्ट हुन्छ, एकदमै सजिलो हुन्छ। होस्टेल पछाडि है यो चाहिँ, हाम्रो होस्टेल पछाडि यस्तो छ डोकोमो। ल, के छ यहाँ? अब अलिकति अगाडि पुगेर खिच्नु पर्यो। यो रुखको पातहरू खसिसकेछ। अब मार्चपछि जनवरी, फेब्रुअरीको अन्तिम पछि चाहिँ यहाँ पातहरू फेरि पलाउन सुरु हुन्छ। अब कति आधी घन्टा बाँकी रहेछ ल स्कुल पुग्नलाई। धेरै पछि यस्तो घाम देख्न पाइयो। यस्तो घाम भन्दा भन्दै ठ्याक्कै छेलियो यार। अब म देखाउँछु घाम, एकै सेकेन्ड है। ल हेर्नु त, धेरै पछि घाम यस्तो दामी चर्को। घाम ताप्नु पाए पो मजा हुन्थ्यो। क्रस गर्नु पर्यो। यस्तोमा टक्क बसेर यसरी घाम ताप्नु पाए यति मजा हुन्थ्यो कि, हेल्थ राम्रो हुन्थ्यो कि। अरू बेला छुट्टीको दिन उठ्नु मन लाग्दैन। छुट्टीको दिन उठ्ने भनेको तपाईँको 12देखि 2 बजेभित्र मात्रै हो, त्यो पनि भोक लागेर। Do you believe it भनेर के सोध्नु है। ल अब स्पिड हिँड्छु म। यो जापानको यो रोडहरू कतिखेर सफा गर्छ यार, मलाई अहिलेसम्म थाहा छैन, देखेको पनि छैन सफा गरेको। अब यहाँबाट ठक्क एउटा सुरुङ आउँछ, सुरुङबाट छिरेपछि योदोबासी, योदोबासीपछि स्कुल। ठुलो छ है यो बिल्डिङ, अझ योभन्दा ठुलो यो 33 तला। प्राय सेन्दाईमा बस्नेहरूले त्यहाँबाट फोटो खिचेर काठमाडौँ सिटी जस्तो देखिन्छ पर पर। यो चाहिँ ट्रेन चल्ने लिक हो यो, अनि यो माथिको चाहिँ बुलेट ट्रेन। खाट खाट खाट। ल माहौल ठिक छ, घाम लागिरहेछ अनि रमाइलै चल्दैछ। तर 4 लाख तिर्नुपर्ने छ जनवरी 21 भित्र। तनावै छ। 33 तला बिल्डिङ चाहिँ यही हो है। ल सुरुङ मार्गबाट सुरुङदेखि लाग्दैछु म स्कुल। एक चरणको सुरुङ मार्गपछि अर्कोपट्टि पुगिन्छ। अर्कोपट्टि पुगेर फेरि 5 मिनट त हिँड्नै पर्छ यार। सुरुङ मार्ग पार गरिसकेपछि यता आइयो। अब यहाँ रेड बलिरहेछ, यो ग्रिन बलेपछि सिधै अगाडि अनि छड्के लागेर स्कुलतिर। भेन्डिङ मसिन, घाम लागिरहेछ टिलिक्क। के हुँदैछ यहाँ?
कन्स्ट्रक्सन के हो, कति ढिलो तिमी? म हिँडेर आइपुगिसकेँ यार भाइ।
त्यस्तो हो नि त, अब यो गएको गएको पनि के
त्यो उ गर्नुपर्छ आज, चेन्ज गर्नुपर्छ लटरी। पैसा परेको छ भाइलाई, ल कति परेको छ? ओ याम्बु बुढो नि छ। किन यार केटाहरू साइकलमा पनि यति ढिलो? म छिटो पुग्छु तिमीहरूभन्दा, किनभने यिनीहरूले पार्क गर्नुपर्छ क्या त्यहाँ तल गएर। म चाहिँ अब सिधै हिँड्दै गर्ने हो, केटाहरूले पार्क गरेर नि हिँड्नुपर्छ। ल आइपुग्यो त ऊ योदोबासी, योदोबासी पछाडि नै हो स्कुल। ल त्यो टावरै तल हो। सेन्दाईमा आजको टेम्परेचर चाहिँ 11 डिग्री सेल्सियससम्म पुग्ने रहेछ। भनेपछि आज कति गर्मी हुन्छ। हिँडेर अहिले मलाई गर्मी भइसक्यो। अहिले चाहिँ 2 डिग्री रहेछ। यस्तो घाम लागिरहेको छैन। ल हेर्दै घाम लागेको छ नि होइन। आजको टेम्परेचर 11 डिग्री सेल्सियस। क्लास सुरु हुन मात्र 1 मिनट बाँकी। रन्जित ठिक छ नि? सुटी गेङ्की देश। यति बेला ब्रेक भयो 10:30 बजे। नेपालमा चाहिँ आज बिहानै भूकम्प गएछ काठमाडौँमा। अनि मैले त हतार हतार फोन गरेँ, राई बुढाले नि म कल गर्छु घरमा भन्थ्यो, तर डाटा छैन रे। कतिको भूकम्प गएको एकछिन समाचार हेर्नु पर्यो। हल्लाएछ ल पनि बोल्दैछ घरतिर। चीनको तिब्बतमा 7.1 रेक्टर स्केलको शक्तिशाली भूकम्प, काठमाडौँमा ठुलो धक्का महसुस रे। ल मङ्गलबार बिहान काठमाडौँ लगायत आसपासका क्षेत्रमा भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्प 7.1 रेक्टर स्केलको मापन भएको हो। भूकम्प तिब्बतको सिगात्से क्षेत्रमा गएको हो, जुन चीनबाट 23 किलोमिटर टाढा रहेको छ। भूकम्पको धक्का चीनसहित नेपाल, भारत, बङ्गलादेश र भुटानसम्म गरिएको छ। भूकम्प गएछ आज। ल ब्रेक टाइममा ब्रेड खाँदै दाजुभाइ। भूकम्प आएपछि बोयफ्रेन्डसँग बोल्दै। भेट भयो केटाहरूसँग यार। केटाहरू रुम सरेर गइसक्यो है। अब हाम्रो पालो कहिले? अब यति बेला हामी
त्यहाँ अगाडि पनि पुरै खाली छ भनेको राम्रो छ क्या पुरै।
रुम है।
अँ भनेको त्यसको अगाडिपट्टि छ
अब 5जना अब सानकाछीमा सर्ने हो, कहाँ भेटिन्छ
त्यो पाँचजना अट्छ त्यहाँनिर, त्यसमा नि अट्न सक्छ दाजु। त्यहाँ तिनवटा रुम छ एकै ठाउँमा।
है। ल अब हामी सिम नोरिखाइ गर्न जाँदैछौँ। सिम नोरिखाइ गर्ने, पैसा लिने 17,000 क्यास। तिमी फोन लिने?
फोन लियो भने कति पैसा दिनुपर्छ?
हिँड न जाउँ सोधौँ।
अनि मोबाइल पनि फिर्ता दिनु पर्दैन, त्यो अर्को दिनु पर्दैन होइन?
जापानमा यो सुविधा किन फिर्ता दिन पर्दैन, त्यो त राख्ने हो।
अनि पैसा कति तिर्नुपर्छ हामीले?
त्यही थपेर पैसा लिने भए पैसा। सिम नोरी खाएको फाइदा छ कि जापानमा?
खै पैसा
5-5 महिनामा सिम नोरी खाए गर्ने, चेन्ज गर्ने, अनि 20,000 पोइन्ट लिने अथवा पैसा लिने 17,000, जे गरे नि भयो, क्यासै लिएको फाइदा हुन्छ। रिसर्च गर। ल लागो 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 छिटो लागो। ल नोरिखाइ गर्ने हो, 17,000 लिने हो अथवा फोन लिने हो। ल यो एरिया मात्रै राम्रो छ है सेन्दाईको
हामी एक चोकमा भनेपछि एक चौधमा पुग्छ, एक चौधमा भनेपछि ठ्याक्कै 2 बजेर हालेर
फोटोसोटो हान्नुलाई। ल ल ल ल सब्सक्राइब ठोकिहालौँ साथीहरू। ल महेन्द्र र रन्जित चाहिँ हिँडे कामतिर, केटाहरूको फोन चाहिँ पछि लिने भइयो, आज टाइम पुगेन क्या। अब म पनि कामतिर लागेँ। ल ठ्याक्क हामी आइपुग्यौँ काम गर्ने ठाउँनिर। आज किन गर्मी भइरहेछ? दाईका अनुसार हाम्रो दाई हुनुहुन्छ, दाइका अनुसार चाहिँ खासमा हिउँ पर्नुभन्दा अगाडि चाहिँ यस्तो गर्मी हुँदो रहेछ क्या। सेन्दाईको आजको म्याक्सिमम टेम्परेचर चाहिँ 11 डिग्री, अनि 2 डिग्रीभन्दा नझर्ने तल आज चाहिँ।
भोलि पर्सिदेखि माइनस।
भोलि पर्सिदेखि अब माइनसमा जाने रहेछ। हिउँ पर्न अगाडि गर्मी हुँदो रहेछ, त्यही भएर यो ज्याकेट पनि खोलिदिइसकेँ। ल, त्यही जानकारी दिन चाहन्छु। अब काम गर्नुपर्छ। हाम्रो दाइ के अहिले भर्खर कुरा गरेको सुन्यो नि, 5-7 वर्ष भएको दाइ है, वर्किङ लागेको 4 वर्ष जति भइसक्यो, उल्टै ऋण लाग्यो भन्नुहुन्छ, केही जोड्या छैन रे। वर्कमा को को हुनुहुन्छ के त्यही हो त? कमाउन जमाउन सकिँदैन जापानमा?
कस्तो कमेन्टमा भन्नुहोस्।
कमेन्टमा भनिदिनुहोस् त। डिमोटिभेट भइयो त यार। नेपालमा मस्त बसेर कमाइरहेको थियो यार, कमाइन्छ भनेर आएको। स्याइन दाईबाट यस्तो कुरा सुनेपछि खासै जापान ठिक छ जस्तो चाहिँ लागेन।
होला जस्तो लाग्यो।
दाई बाहिर जानुभयो यसो जुस सुस खानलाई। के हो वास्तवमा? दाईको कुराले त
मान्छे तनाव बढायो,
तनाव पो बढायो त यार, उल्टै ऋण लाग्यो भन्नुहुन्छ यार, के हो त? के हो के हो?
गाह्रो छ।
ल भेटौँला। आज मङ्गलबार काम सकेर फर्किसक्यौँ र यता हेर त, क्रिकेट बिचले सकले रुम सरिसक्यो। अब हाम्रो बाटो अलग अलग छ। ल ऊ त्यहाँ छुट्नुपर्छ। रुम सरिसक्यो केटाहरू, अब हामी पनि रुम सर्ने बेला भयो। मार्चमा सर्ने हो। साइकल मैले कहाँ राखेँ फेरि? ल ल सब्सक्राइब ठोक्नु पर्यो। चिसो छ आज, एकदम गर्मी थियो दिउँसो। आज दिउँसो गर्मी थियो भने भोलि चाहिँ हिउँ पर्ने सम्भावना छ। Let's go, let's go. Check check check. Hello नमस्ते सबैजनालाई। म आज कामबाट फर्किसकेँ अनि यो चाहिँ पुरानो मोबाइलबाट खिचिरहेको छु। अनि यति बेला म ह्यान्ड क्यास क्याम गर्दैछु। ह्यान्ड क्यास क्याम क्या, जापानमा ह्यान्ड क्यास क्याम भनेको चाहिँ टिकटक मोनिटाइज भएको छ होइन। अनि टिकटक मोनिटाइज भएपछि यहाँबाट जस महिनामा 8000 आउन थालेको छ। अस्तिको हप्ता 2000, यो महिना 8000, अब अर्को महिना बढाउँदै लानुपर्छ। यहाँहरूले सपोर्ट गर्नुभयो भने अवश्य पनि त्यो पुरा हुन्छ है। एउटा जापानको सानो अपडेट हाल्दैछु, अनि त्यसपछि यो भ्लग पनि एडिट गर्छु। जापानमा ह्यान्ड क्यास काम गर्दैछु ल म। This is my hand cash job. त्यही हो, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। 1000 पुग्न लागेको छ होइन, अनि खुसी लागेको छ। अनि सब्सक्राइब गर्नुहोला, जे होस् सब्सक्राइब गर्न भनिदिनु होला। वाच our पनि पुग्दै जान्छ र कन्टेन्टहरू त लगभग भर्खर बनाउन सिक्दैछु हौ। यही त होला है भ्लग भने, थाहै छैन हौ मलाई। अझ कन्फिडेन्स बिल्ड गर्दैछु र कन्टेन्टहरू के हो भनेर खोज्ने प्रयत्न गर्दैछु। जीवन वास्तवमा भोगाइ हो, सिकाइ हो होइन। जहाँ गए पनि हामीले आफ्नो कर्म गरेर खान सक्नुपर्छ। सकेसम्म जीवनलाई सहज बनाउने सबैको प्रयत्न हुन्छ र मेरो पनि त्यही हो। र म पनि यहाँहरू जस्तै आम मानिस हुँ। हामीले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। त्यो भएर प्लिज सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। Thank you so much. Love you all.